Good morning guys.
Good morning सबैजनालाई है।
We are
अहिले चाहिँ हामी यहाँ कलकत्तामा छौँ र अब चाहिँ हामी घुम्नु निस्किन आँटेको फ्यामिलीसँग कलकत्ताको है।
हिजो राति 10 बजी आइपुगेको है।
हिजो राति 10 बजी आइपुगेको चाहिँ राति घुम्नु पाएन, थाकेको पनि थियौँ है। आज चाहिँ हामी तपाईँलाई कहाँ कहाँ जाने छ देखाउने छौँ, तपाईँहरू हेर्नुहोला, मन पराइदिनुहोस्, लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस् ल।
टेसी डिले खै टेसी डिले भने खै नानी, हाम्रो रुम चाहिँ यस्तो मैला मेस्टअप भइरहेको छ। अब आपा र आकु भाइलाई चाहिँ नेक्स्ट रुममा छ। खै रेडी भयो आपा आकु भाइला? All set.
Good morning.
Good morning Tashi delay है।
टोपी चाहिँ हिजो जस्तो भइगयो।
अब कोलकाताको गरम खानु निस्क्यौँ एकछिन ल।
हुन्छ भाउजू, बाबा त रेडी नै छ, टोपी लाउनु मात्रै बाँकी छ
ल सबैजना ready. I am also ready, let's go.
लु
कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो भयो, मजै पुरा घुम्यो।
मजा आइरहेको छ? कति 50 वर्ष बाद तपाईँले दमदम
पहिला त जङ्गलले बाहिरको जङ्गलले बेच्यो, अहिले त नचिन्ने भयो।
दामी भएछ है। त्यो धानबाद कति वर्ष बाद देखेको?
एकदम धन्यवाद।
पहिला फायरिङ गर्दा
50
पहिला फाइटिङ गर्नु त्यहीँ गएको भनेको होइन?
आमा 1975 साल हो।
1975 सालमा चाहिँ बाबाको ट्रेनिङ चाहिँ धानबादमा भएको थियो। अन्त गयाको उयसमा चाहिँ के भएको थियो तपाईँको ट्रेनिङ भएको थियो है।
हजुर,
अहिले चाहिँ त्यहाँ चाहिँ ओटी भएछ है। त्यो
होइन मिरट थियो कि मेरो ट्रेनिङ सेन्टर अहिले गयामा आयो होइन।
ओटिए ओटिए भन्नु, ओटिए भन्नु न, ओटिए
ओटिए है, सरी।
पहिला मिरटमा हामी ट्रेनिङ गरेको कि पछि यहाँ गया आएको छ ट्रेनिङ सेन्टर। हिजो देखा नि तिमी त्यो हाम्रो ट्रेनिङ सेन्टर, मैले ट्रेनिङ गरेको सेन्टर।
हजुर हजुर त्यही हो
हामी कसम खाएर क्या एक वर्षको बादमा गया आएको त्यो सेन्टर।
हजुर। है हिजो बाटोमै थियो, त्यो पनि देख्यो। बाबालाई धेरै यादहरू आयो अरे त्यति बेला हो है बाबा।
सबै याद आयो।
दिमागलाई फ्रेस हुन्छ नि
पहिला कस्तो जङ्गल थियो, अहिले कस्तो राम्रो भयो सबै
है। अब हामी घुम्दै गर्नुपर्छ यसरी नै ल।
राम्रो भयो।
अहिले भरे भेटौँ भन्नु न।
भरे भेटौँ।
एयरपोर्ट त कहाँ छैन এখানে?
अब चाहिँ हामी
এটাই
एउटा चाहिँ कोलकातालाई एक्सप्लोर गर्नु गएको है।
ও ফ্লাইওভারটা যাচ্ছে, ওটা কি এয়ারপোর্ট?
हेरौँ कहाँ कहाँ हुन्छ।
ও
लाइक सेक्टर 5 अहिले चाहिँ पार्किङमा है। यहाँनिर चाहिँ कस्तो रहेछ हेरौँ। Welcome to Nicco Park. Dolkar चाहिँ सवारी पनि आयो, स्पेसली फर ओल्ड एज। बाबा
होइन अरे हेर्नु क्या, पहिला बस्नु त्यहाँबाट।
यहाँ बस्नु ल, बस्नु त पहिला। यो चाहिँ ह्याप्पी ठुलो रहेछ आएको बेला है, ल्याउनु बिर्सेछ क्या त।
यसको टोपी चाहिँ साथीलाई नि यो
राइट, अब हेरौँ यही हो है। Are you scared? No भन न। यहाँनिर चाहिँ अब घोडामा हो, घोडा गाडी हो।
घोडामा चढ्नुपर्छ ल।
यहाँ मुनि हेर न, वाटर पनि रहेछ।
म त पनि चढ्छु आज, ट्राई गर्छु।
ऊ त्यो
यहाँ पनि जाँदैन। अँ ट्राई गर्छु।
दाजु कोही छैन। नेक्स्ट चाहिँ हाम्रो घोडा गाडी। ए महाराजा बसिरहेको छ। डुगु डुगु यहाँ हेर्नु न, डुगेन हेर्न न, राजा साहब माथि आपा हो। दावा औ न घोडा चढेको जस्तो भयो। यो चाहिँ चाइल्डहुड मेमोरिज। वा यता आउनु न मेरो पछि पछि, कहाँ गएको?
भाइ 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 यता भाइ यता भाइ।
डुगेल डुगेल। औ
हामी चाहिँ यहाँ रास्ता हरायो। लाग्छ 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 होइन। कोकोमा कोमा का का का। ढुकेल ढुकेल ढुकेल।
बाहिरबाट भिडियो बनाउनु मजाको तपाईँहरूले दामी बनाइदियो।
यस। पानी पानी हेर्नुहोस् न।
यो चाहिँ हामीले चाहिँ सक्दैन रहेछ।
केटा पुग्न आँटेको
क्यान्डी
कति सक्छ
यता बस, आजसँग उल्टा बस, उल्टा नबस।
हेलो नमस्ते, टासी देलेक हाम्रो डुक्पा फ्यामिली ब्लग्समा। र आज हामी कलकत्ताको निको पार्कमा चाहिँ ट्रेनमा चढेर जाँदैछु। भाउजू नानीले पानी खुवाउनु हुँदैछ, छिटो यहाँ हुनुहुन्छ। बाबा कस्तो हुँदैछ? बाबा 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 कस्तो हुँदैछ?
बाबा सुनेन।
मजा हुँदैछ निको पार्कको ट्रेनमा? अनि यहाँ ढुकेल छ। अनि अब यहाँ ट्रेनको चाहिँ सफरको चाहिँ मजा लिँदैछौँ हामी। अनि यहाँ पार्क चाहिँ एकदम निकै ठुलो नै रहेछ। अनि हामीले चाहिँ टिकटहरू चाहिँ सबै टिकट एकैचोटि काटेपछि त्यहाँबाट चाहिँ दिनभरि खेल्दा पनि हुने रहेछ, जे खेल्दा पनि हुने रहेछ।
इन्डियाको पावर हुँदैन अन्त ट्रेनमा।
र यहाँ ट्रेन छ, अनि पानी वाटरफल्सदेखि सबै रहेछ अब यहाँ। प्लस अनि तपाईँले यसको मजा लिनु होला।
चाहिँ साइन्स सिटी
यो चाहिँ साइन्स सिटी रहेछ कलकत्ताको।
नदी हेर बिचमा के खोला भयो।
यो चाहिँ हामी अब बाबुघाटको अगाडि जानु आँट्यो हो।
उयो पर हेर डुगेरो, हेर सिपहरू डुग्यो, ऊ पर हेर ठुलो
ठुलो सिप आइरहेको छ।
देख्यो, कत्रो कत्रो है। यिनीहरूलाई बाटो दिँदाखेरि चाहिँ हामीले चाहिँ अब बाहिरबाट देख्दैन अरे हो।
धरमतला आइपुग्यो अहिले के।
इडेन गार्डनको एरिया हाम्रो दावाको पहिला नै अफिस गर्ने जाने बाटो रे।
ए हाइकोर्ट यो यसो देख्दैन, फुटबल भएको अफिस। यो चाहिँ न्यु सेकेन्ड बिल्डिङ भन्छ, यहाँबाट हेर्नुहोस् न।
यो चाहिँ तपाईँलाई पुरै याद होला उहिलेको
उहिलेको पुरै नि, योबाट त म त पुरै बसमा।
पानी परेर है।
न्यु सेकेन्ड बिल्डिङ भन्छ यो चाहिँ।
चाहिँ पछाडि रहेछ।
कलकत्ता हाइकोर्ट पनि यो भित्रै हो। कलकत्ता हाइकोर्ट पनि भित्रै छ। एजीको अफिस छ। स्टेट ब्याङ्कको हेड अफिस पनि हो। अब हेर्नु त म मेरो काम गर्ने अफिस अलिक अगाडि राइटर्स हो, राइटर्स हो।
ऊ परको चाहिँ राइटर्स है।
त्यो फेरि पछाडिपट्टि चाहिँ राइटर्स बिल्डिङ
यहाँबाट चाहिँ दावाको फर्स्ट जब गरेको बिल्डिङ चाहिँ हामी हावडा ब्रिजको अगाडि आइपुग्यो।
है। हाउडा ब्रिज चाहिँ के पर्दैन तिमीले क्या। हाउडाको ब्रिजमा आइपुग्यौँ।
डुगेल माथि हेर त, कहाँ दामी देख्दो रहेछ।
पारी चाहिँ ऊ पारी
उकालो हेर त, आएको फुलबा यसरी उकालो हेर्नु त, ब्रिजलाई हेर्नु न माथि।
ऊ पारीको अघिको ब्रिज।
आम्मा कस्तो डरलाग्दो है। कहाँबाट चाहिँ ब्रेक हुन्छ र? यो बिचबाट चाहिँ होला ब्रेक हुने, यहाँ बिचमा रहेछ नि।
यो चाहिँ गङ्गा नदी हो।
औ यहाँ हेर भाइ ट्रेनहरू, ए ट्रेनहरू उयो सिप।
बेलुर माठ भन्ने क्या यो केसमा परेको नि।
बेलुर मठ
Ramakrishna Mission, Swami Vivekananda college school हो नि।
Ramakrishna Mission आएको रहेछ। हामी चाहिँ Swami Vivekananda जाँदैछ।
यो जग्गालाई चाहिँ है तपाईँको बेलुर मठ भन्छ। यहाँ चाहिँ रामकृष्ण मिसन छ है।
डर हुन्छ।
यो चाहिँ एउटा हाउडा डिस्ट्रिक्टको ठुलो एउटा यो इन्स्टिट्युट हो भनौँ न।
युनिभर्सिटी है,
यहाँनिर चाहिँ बेलुर मठ भनेर यो चाहिँ विख्यात छ। यो चाहिँ हामीले हिस्ट्रीमा पनि पढेको। यहाँ आइपुग्यो। तपाईँहरूलाई अलिक अगाडिबाट देखाउँदैछु। हामीले गाडी रोकेनौँ कारण यहाँनिर चाहिँ पार्किङको अलिकति असुविधा रहेछ है। त्यहाँ मेन रोडमै छ, त्यसले गर्दा जतासुकै हामीले ट्राफिक गाडी रोक्नु मिल्दैन।
दामी थियो एकदम। ठुलो थियो नि त त्यो देखाउ।
यसको चाहिँ यो प्रिमाइसेस एरिया चाहिँ ठुलो रहेछ। अगाडि चाहिँ गेट देख्दैछौँ।
पार्लियामेन्टमा टक्क गएर सट्टा जस्तो भयो।
अनि यहाँनिर चाहिँ इन्स्टिच्युट जस्तो रहेछ। यहाँ चाहिँ फेरि हामीले गङ्गा नदी फेरि पार गर्दछौँ है। यो ब्रिजलाई चाहिँ तपाईँको बाली ब्रिज भन्छ, बाली ब्रिज भन्छ।
कहाँबाट देख्छ अब यहाँ?
ऊ पारि चाहिँ तपाईँको देख्दैछ है दक्षिणेश्वर मन्दिर। अहिले चाहिँ हामी फिलहाल त्यहाँ चाहिँ गएको दक्षिणेश्वर टेम्पल है,
ए कत्रो ठुलो, ओइ बडा वाला भैया।
नदीका बगरसमा रहेछ। यो चाहिँ तपाईँको बाली ब्रिज भन्छ यसलाई चाहिँ।
पहाड के पीछे ना।
यो चाहिँ अब तपाईँको जुन चाहिँ अघि हाउडाको ब्रिजबाट आएको थियौँ त्यसकै अब नर्थपट्टिको ब्रिज भनौँ न, गङ्गा नदीको दक्षिणेश्वर टेम्पल आइपुग्न यो चाहिँ एकदम नदीकै किनारमा छ। यो चाहिँ काली माताको मन्दिर। अहिले चाहिँ हामी होइन यता बाहिर अहिले।
डर भयो नि त।
यहाँबाट त होइन आज्ञा, यहाँनिर रहेछ नि त, कत्रो ठुलो मन्दिर रहेछ।
गुड इभिनिङ है। अहिले चाहिँ हामी यहाँनिर मा दक्षिणेश्वर मन्दिरमा छौँ र यो मन्दिर चाहिँ तपाईँको हाउडामा छ है। यो चाहिँ एकदम अब ठुलो मन्दिर हो। र यहाँ चाहिँ है भित्रको चाहिँ हामीले यहाँ बाबा आमा मेरो मिसेसहरू पनि हुनुहुन्छ। र यो भित्र चाहिँ हामीले फोन लगेनौँ, लानु खानु एक्चुली यहाँ भित्र फोनहरू है कुनै पनि इलेक्ट्रोनिक ग्याजेटहरू लानु पाउँदैछ। र यो चाहिँ हामीले बाहिरको मात्रै बनाएको, भित्र मन्दिर चाहिँ यहाँबाट तपाईँको भित्र छ है। र मन्दिर प्रवेश गर्नुभन्दा अगाडि नै हामीले सबै इलेक्ट्रोनिक ग्याजेटहरू मोबाइलहरू सबै जम्मा दिनुपर्छ काउन्टरमा। अनि मन्दिर दर्शन गरेपछि फेरि काउन्टरबाट दिँदो रहेछ। र यो चाहिँ अब मन्दिरको आउटर भ्यूहरू हामी तपाईँलाई देखाइरहेको छौँ। यहाँ चाहिँ भक्तजनहरूको भिडहरू छ है। पुरा जस्तो छ यस्तो रहेछ यहाँनिर चाहिँ। आज चाहिँ हामी यहाँनिर कलकत्तामा है बाबाले डिनर गर्नुहुँदैछ। हामीले चाहिँ डिनर गरिसक्यौँ, बाबाले चाहिँ आज डिनर गरिसक्यो। अब यो चाहिँ हाम्रो कलकत्तामा चाहिँ लास्ट नाइट हो है। भोलि बिहान चाहिँ अर्ली मर्निङ हामी चाहिँ आफ्नो आफ्नो घरतर्फ लागिरहेको छौँ।
यहाँ चाहिँ चिकन खाँदैछ।
That is we are going to Bagdogra Siliguri.
Siliguri.
भोलि बिहान हाम्रो आफ्नो आफ्नो गन्तव्यमा पुग्नेछौँ। लसो लसो हेर्दै गर्नुहोस् ल।
Guys, last day of journey. Good morning, Dolkar. Dolkar, good morning. आज चाहिँ हामी कहाँ जान आँटेको? घर जान आँटेको है। अब चाहिँ रेडी भइसक्यो सबै सामान टामान रेडी, मान्छे मात्रै जानु छ। डोल्कर खै पानीको बोतल हटाउनु त देख्दैन रहेछ उसले, के पानीको बोतल हटाउनु न, उसलाई देख्दैन रहेछ, के गर्दैछ बहिनी?
डुगुला डुगु।
यस्तो बिजी है। आज चाहिँ कति बजी पुग्छ है अब? 8:35।
आज हाम्रो 7:30 को फ्लाइट, 8:45 चाहिँ बागडोग्रा।
ल भाइ ल, गुड मर्निङ आकु, आज त घर जानुपर्छ।
नानी कुटेर हाल्यो।
ल लै लै हालिसक्यो ल।
हेलो, गुड मर्निङ, टासी देले। अनि हाम्रो डुक्पा फ्यामिली भ्लग्स हेरिराख्नु सबै दर्शकवृन्दहरूलाई आज अब हामी कलकत्ताबाट फर्किँदैछु। अहिले होटलबाट निस्केर चाहिँ एयरपोर्टको तर्फ जाँदैछु। अनि अब एयरपोर्टमा पुग्नु आँट्यो। त्यहाँबाट एयरपोर्टभित्र पुगेपछि त्यति भिडियोहरू गर्ने एलाउ पनि छैन होला, त्यसले गर्दा बाहिरबाट एयरपोर्टको दृश्यहरू देखाइरहेको छौँ। अनि यहाँ हुनुहुन्छ
हामी त यहीँ छु।
भाउजू, सबै घर परिवार फ्यामिली सबै यहीँ हुनुहुन्छ,
मर्निङ।
गुड मर्निङ
छोचो हुनुहुन्छ। अनि अब एयरपोर्ट चाहिँ अब यहाँ रहेछ, निकै ठुलो नै रहेछ र होटलभन्दा माथि पनि रहेछ। हस् हस्, यसले पुग्नु मर्निङ, टासी देले सबैलाई।
येलो ट्याक्सीमा पनि इच्छा पुग्यो, आज निक्लेको छैन, सामान निक्ल्यो। आजलाई निकाल निकाल बिस्तारो, 1 मिनट भयो बाबा निकाल।
ल आरामसे निकाल। हजुर ए त्यहाँ
हाम्रो मैले तपाईँले झुकाएको
अगाडि आऊ, अगाडि। के गर्दैछ हेर्नु न आएको भाइलाई, आयो यसो गर्दैछ कि। अब चाहिँ यो कोलकाताको एयरपोर्टबाट ढोलका मा बेबी ढोलका टेके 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 वाक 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 वाक। र आएको भाइलाई चाहिँ अहिले चेक इनमा बसिरहेको छ। डुगेल सर चाहिँ एकदम एक्साइटेड भइरहेको छ। How are you? A Dugel, are you excited?
होइन
हाम्रो छ। कहाँ जानु हुने? अमेरिका जाने कि अब?
बागडोग्रा पनि यस्तै
ल ल, अब हामी निस्केको यहाँबाट जाउँ।
ब्रेकफास्ट कलकत्ता है भयो, अनि लन्च चाहिँ
अब
तर म त यसो यहाँनिर पनि त्यो के अरे इन्डिगोकै बेसी छ एयरपोर्टमा पनि, तर है
रानु
बेसी साउथतिर पनि बेसी थियो हजुर।
इन्डिगो चाहिँ टप
ल्यान्डिङ भयो। यहाँबाट होइन, पछिबाट जानुपर्छ हामी, पछाडिबाट।
हेलो हेलो, नमस्ते, टासी देले सबैजनालाई। अब हामी यहाँ कलकत्ताको एयरपोर्टमा पुगेँ। एयरपोर्टको सबै यताउता सकिसकेपछि अब हामी प्लेन चढ्दैछौँ। अनि अब माथिबाट हामी कतिवटा दृश्यहरू माथिबाट देखाउने कोसिस गर्छु र त्यही हो। लस लस टासी देले। अब हामी चढ्दैछौँ प्लेनमा। Okay okay.
ढोलका चाहिँ सुत्यो। अब चाहिँ हामी
भाइ
बस अब
नानी यताबाट अब चाहिँ अहिले चाहिँ हामी बागडोग्रा एयरपोर्टमा ल्यान्ड गऱ्यौँ है। यो चाहिँ अब हामी एक्जिटको तर्फ गइरहेको छौँ।